हे परमेश्‍वर, तपाईँको प्रेम कति बहुमूल्य र सुन्दर छ। म कसरी दुष्टको हातमा जिउन इच्छुक हुन सक्छु र? के म तपाईँद्वारा सृजित होइन र? म कसरी शैतानको शक्ति अन्तर्गत जिउन सक्छु? म आफू दुष्टको शक्ति अन्तर्गत जिउनु भन्दा बरु तपाईँको सजायमा जिउने थिएँ। जबसम्म म पखालिन र मसँग भएका सबै कुरा तपाईँलाई अर्पण गर्न सक्छु, तबसम्म म मेरो शरीर र हृदय तपाईँको न्याय र सजायमा अर्पण गर्न इच्छुक छु, किनभने म शैतानलाई घृणा गर्छु र त्यसको सत्ता अन्तर्गत जिउन इच्छुक छैन। तपाईँले मलाई गर्ने न्याय मार्फत तपाईँ आफ्नो धर्मी स्वभाव देखाउनुहुन्छ। म पूर्ण रूपमा इच्छुक छु र मसँग अलिकति पनि गुनासो छैन। जबसम्म म सृजित प्राणीको कर्तव्य पुरा गर्न सक्छु, तबसम्म म आफ्नो सम्पूर्ण जीवनमा तपाईँको न्यायको साथ होस् भन्ने चाहन्छु, अनि त्यसरी म तपाईँको धर्मी स्वभावलाई चिन्नेछु र दुष्टको प्रभावबाट आफूलाई मुक्त गर्नेछु। म तपाईँको सजायमाझ जिए पनि र तपाईँको न्यायमाझ जिए पनि, त्यो जतिसुकै पीडादायी भए पनि, म शैतानको सत्तामा जिउन अनिच्छुक छु। शैतानद्वारा झुक्क्याएर जिउन अनिच्छुक छु। म तपाईँका श्रापहरूमा जिउन आनन्द महसुस गर्छु र शैतानका आशिषहरूमा जिउँदा पीडा महसुस गर्छु। तपाईँको न्यायमा जिउँदा म तपाईँलाई प्रेम गर्छु र यसले गर्दा मेरो हृदयमा ठुलो आनन्द छाउँछ। तपाईँका सजाय र न्याय धार्मिकता र पवित्रता हुन्। यो मलाई धुनका लागि हो र त्योभन्दा पनि बढी यो मलाई मुक्ति दिनका लागि हो। म एक क्षण पनि शैतानको शक्ति अन्तर्गत जिउनुभन्दा बरु आफ्नो सम्पूर्ण जीवन तपाईँको न्यायमा बिताउन र तपाईँको हेरचाह पाउन चाहन्छु। म तपाईँबाट धोइन चाहन्छु। कष्ट नै भोग्नु परे पनि म शैतानद्वारा शोषित हुन र झुक्याइन चाहन्न। म यो सृजित प्राणी तपाईँद्वारा प्रयोग गरिनुपर्छ, तपाईँद्वारा स्वामित्वमा राखिनुपर्छ। म तपाईँद्वारा न्याय पनि गरिनुपर्छ र तपाईँद्वारा सजाय दिइनुपर्छ, तपाईँद्वारा श्रापित समेत हुनुपर्छ। तपाईँ मलाई आशिष दिन इच्छुक हुनुहुँदा मेरो हृदय प्रसन्न हुन्छ, किनभने मैले तपाईँको प्रेम देखेको छु। किन मैले तपाईँको प्रेम देखेको छु। तपाईँ सृष्टिकर्ता हुनुहुन्छ र म सृजित प्राणी हुँ। तपाईँलाई धोका दिएर म शैतानको सत्तामा जिउनु हुँदैन, न त म शैतानद्वारा शोषित हुनु नै हुन्छ। शैतानका लागि जिउनुको सट्टा त म तपाईँको घोडा वा गोरु हुनुपर्छ। बरु म कुनै पनि शारीरिक आनन्द होइन नै तपाईँको सजायमाझ जिउने छु। मैले तपाईँको अनुग्रह गुमाउनु परे पनि म अझै पनि तपाईँद्वारा सजाय दिइन र न्याय गरिन रमाउने थिएँ। तपाईँको सर्वोत्तम आशिष, तपाईँको सबैभन्दा महान अनुग्रह यही हो।